हामी सबैजना एक हुनुपर्छ। यस्तै यस्तै त भन्ने होला। हामी यही देशमा केही गर्नुपर्छ। यस्तै यस्तै त भन्ने होला। हामीले देशलाई माया गर्नुपर्छ। यस्तै यस्तै त भन्ने होला। उसले कसलाई माया गर्छु भनेर भनिसक्यो। देशलाई पछि म पहिला यसलाई माया गर्छु भन्दैछ। खैर, सम्पूर्ण साथीहरूमा नमन, यहाँ उपस्थित सम्पूर्ण मान्यवरहरूमा नमन। मेरो नाम सन्दीप छेत्री हो र मेरो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। यो नियम चाहिँ प्रकाश दाइले पनि लागु हुन्छ, जितजङ दाइलाई पनि लागु हुन्छ, ऋषि दाइलाई पनि लागु हुन्छ, सबलाई लागु हुन्छ। खैर, म तपाईँहरूको सामु उभिँदाखेरि अब प्रकाश दाइले त आफ्नो त्यो समय सम्झिनुभयो भने मैले त प्रकाश दाइभन्दा अगाडि नै त्यो समय सम्झिनु पर्ने हो, होइन? म तपाईँलाई आज हँसाउनु मात्रै आएको छैन, कहिले पनि मेरो हँसाउनु मात्रै उद्देश्य रहेन, उद्देश्य सहित हँसाउनु चाहिँ मेरो उद्देश्य रह्यो। म आजकल दुईटा भिड देखेँ, आज यो भिड देखेँ बडा प्रफुल्लित छु है। म यो भिड देखेर, यो जमात देखेर, जति उपस्थित हुनुहुन्छ यो उपस्थिति देखेर बडा खुसी छु। किन भन्दाखेरि इन्टरनेसनल एयरपोर्टमा प्रत्येक रात देखिने भिडभन्दा यो भिड मलाई बडा मन परिरहेको छ। कति सपनाको खोजीमा छन्, कति सपना यहीँ पुरा हुन्छन् भनेर बसिरहेका छन्। तर मलाई एउटा कुरा भन्न मन लाग्यो तपाईँहरू सबैजनालाई, यो उमेर जुन छ, यो जोस जुन छ, यो युवा अवस्था जुन छ, यो हेरिकन मलाई एउटा कुरा भन्न मन लाग्यो। र पहिला सुरु भन्नुभन्दा अगाडि चाहिँ मलाई यो आयोजक टिमहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा सुझाव दिनु मन लाग्यो क्या। त्यो सुझाव के भन्दाखेरि यो स्टेजमा चाहिँ पर्फर्म गर्ने मान्छेलाई मात्रै बोलाउने, अरू जतिकै भिभिआइपी भएपछि त्यहाँ चट्ट लाएर बसायो भने सबैले सबै चिज हेर्न पाउँथे। अहिले म अगाडि बोलिरहेको छु, प्रकाश दाइले मेरो पछाडि हेरिरहनु भएको छ, मजै आएन क्या यो चाहिँ। अब दाइलाई भन्दाखेरि यता भन्नु पर्यो, फेरि अडियन्स भन्दा यता हेर्नु पर्यो, म त घुमेको घुमै भएछ। त्यही भएर यो मित्रहरूलाई चाहिँ अघि डान्स हेर्दाखेरि पनि म त ढले ढले भनेर यसरी गर्नु भएको छ। दाइ यतातिर म के कता के भयो के भयो, त्यो बसको उल्टो सिटमा बसेको जस्तो क्या। बसको उल्टो सिटमा बस्दाखेरि ड्राइभरले चाहिँ आइरहेको सिन देख्छ, आफू चाहिँ गइरहेको सिन देख्नुपर्ने क्या। त्यो अवस्था नहोस् साथीहरू, प्लिज है। अबदेखि स्टेजमा चढाएर मात्रै ठुलो मान्छे कहाँ भइन्छ र? स्टेजमा चढ्ने बेलामा चढ्न पाए ठुलो मान्छे भइहाल्यो होइन? बुझ्नेले बेला बेला ताली बजाउने हुन्छ। ठिक छ। मेरो एउटा के भनाइ भन्दाखेरि, कसैले तपाईँसँग पैसा मागे भने, कसैले तपाईँसँग पैसा मागेछन् भने छ भने दिनुस्, किन भन्दाखेरि त्यसको पैसा आज नभए भोलि फेरि फर्केर आउँछ। कसैले तपाईँसँग समय माग्यो भने पनि छ भने दिनुस्, किन भन्दाखेरि उस्तै समय नआउला, तर उस्तै उस्तै समय फेरि आउँछ, अर्को हप्ता फेरि आजको बार आउँछ। तर एक चिज साथी, एक चिज कसैले माग्यो भने बडा विचार पुऱ्याएर दिनु होला, किन भन्दाखेरि जब दिनुहुन्छ फर्केर आउँदैन, त्यो हो जवानी। बस, जवानी कहाँ लगानी गर्ने भन्ने कुरा बडा इम्पोर्टेन्ट छ। प्रकाश दाइले पोलिटिक्समा लगानी गर्नुभयो, त्यही भएर आज यहाँ हुनुहुन्छ। ऋषि दाइले पत्रकारितामा लगानी गर्नुभयो, त्यही भएर यहाँ हुनुहुन्छ। जितजङ दाइले पोलिटिक्समा लगानी गर्नुभयो, त्यही भएर यहाँ हुनुहुन्छ। त्यसकारण अब भोलि के बन्ने भन्ने कुराको संरचना आज यहीँ रोप्न जरुरी छ। मान्छेलाई के लाग्छ, मलाई सोध्छन् क्या दाइ, तपाईँलाई लाग्थ्यो तपाईँ कलाकार यस्तो हुनुहुन्छ भनेर पत्रकारहरूले सोध्छ। ऋषि दाइकै स्टाइलमा भन्यो भने तपाईँलाई लाग्थ्यो सन्दीपजी भन्नुहोस्, भन्नुहोस् सन्दीप, अब यस्तो हुनुहुन्छ भनेर लाग्थ्यो, भन्नुहोस् सन्दीप भन्नुहोस्। अब यस्तो हुन्थ्यो भनेर लाग्थ्यो अरे, कस्तो कुरो गरेको? सुन्तला रोपेर कहिले स्याउ फल्छ? जे रोपिन्छ त्यही फल्छ। म दिन रात खाने थालमा शुद्ध कलाकार भएको भातको सीता देख्थेँ यार, अनि म कलाकार नबनेर के बन्छु त? त्यसकारण तपाईँ के बन्ने भन्ने कुराको बीजारोपण यही अवस्थामा यही समयमा हुनुपर्ने हो। अब म सबै साथीहरूलाई भन्न चाहन्छु, हामीलाई चाहिँ के गरेका छन् भन्दाखेरि फेरि कलेजहरूमा पनि हेरेँ मैले, म आउँदाखेरि पहिला पाटन कलेज यस्तो थियो पहिला, अहिले यस्तो छ, भोलि पनि यस्तै रहन्छ। कस्तो कलेज हो यो? हामीलाई गर्व छ, हामीलाई गर्व छ, यो पाटन कलेज पहिला जस्तो थियो त्यस्तै छ र भोलि पनि त्यस्तै रहनेछ। यो अलग्गै कुरा हो कि एलन मस्कले रकेट माथि पुर्याएर फेरि त्यही रकेट फिर्ता ल्याइसक्यो, तर हामी जस्तो थियौँ। जय होस्। आज एउटा विद्यार्थीको पहलमा एउटा लाइब्रेरी बन्यो। मलाई साँच्चीकै तपाईँहरूसँग भेटघाट हुन्छ र त्यो लाइब्रेरी पनि हस्तान्तरण गर्न पाइन्छ भन्ने समाचार सुनिसकेपछि म यहाँ आउनको निमित्त उत्साहित भएँ। अब साँच्चीकै भन्नुपर्दाखेरि तपाईँहरूले उहाँहरूको यो पहललाई चाहिँ धन्यवाद भन्नुपर्छ, जोरदार ताली बजाउनै पर्छ। तपाईँहरू कुन विद्यार्थी सङ्गठनसँग आबद्ध हुनुहुन्छ वा के सङ्गठनसँग आबद्ध हुनुहुन्छ मलाई मतलब छैन, तर गरेको चिजलाई राम्रो भनिदिन सक्ने उदार छाती चाहिँ हामी सबैजनासँग हुनुपर्छ। अब यो गरिराख्दाखेरि अब मैले भने नि विद्यार्थीहरूले हाम्रो कलेजमा अब यो विद्यार्थी जति पनि हुनुहुन्छ, सरकारी कलेज भनेको त यस्तो इम्पोर्टेन्ट ठाउँ हो जहाँ पढ्नको निम्ति भारतमै जानुहोस्। हेर्नुहोस्, भारतमा यदि तपाईँ गभर्मेन्ट कलेजमा एडमिसन लिनु पर्यो भने you have to be some of the best of the best, best of the best भइसकेपछि मात्रै तपाईँ त्यहाँ पढ्न पाउनुहुन्छ। हाम्रो चाहिँ यहाँ के भन्ने, सरकारी कलेजमा कुन बेलामा आउने भन्दाखेरि अब प्राइभेट कलेजबाट सकिएन, अन्त भर्ना पाइएन, अब कहाँ गइरहेछ, अब टोल समाजमा पनि भन्नु पर्यो कहाँ पढ्ने त भन्दाखेरि कलेज, कुन कलेज भन्दाखेरि पाटन कलेज। साथीहरू, मैले एउटा कुरा भने, अब हाम्रो समय कस्तो समय आएको छ भन्दाखेरि पहिला चाहिँ दोकान थोरै हुन्थ्यो, ग्राहकहरू धेरै हुन्थे। के हुन्थे मसँग भन्नु त? दोकान थोरै हुन्थ्यो, ग्राहकहरू धेरै हुन्थे। अनि दोकानदारले जे जे बेच्थ्यो हामीले किन्न बाध्य हुन्थ्यो, किन भन्दाखेरि अप्सन थिएन। अब चाहिँ दोकानदार आफै सचेत हुनु परेको छ, त्योभन्दा बढी किन्ने मान्छे सचेत हुनु परेको छ। सबले दोकान लाएर बसिरहेका छन्, सबैले दोकान लाएर बसिरहेछन्। अब हामी क्रेताहरू चाहिँ बडा रेस्पोन्सिबल हुनुपर्ने जरुरी छ। मलाई के लाग्छ भन्दाखेरि अब हाम्रो देशमा हाम्रो जुन उमेर समुदाय छ, यो उमेर समुदाय बढी भएको देश हाम्रै देश हो। अरू जापानमा गएको सबै बुढाबुढी रहेछ, तिनीसँग के आश गर्ने? बुढाबुढी भनेर दाइतिर फर्किँदा दाइ ठुसो गर्दै होइन, दाइ त जवानी हुन्छ, दाइको जवानीमाथि मलाई पुरा विश्वास छ। अरे ताली बजाइदियो दाइको जवानीको लागि। यो ताली फेरि सोसियोलोजी भवनको लागि पनि हो है त, अलिक प्रेसर हल्का। सो म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ के बन्ने भन्ने कुराको बीजारोपण गर्ने ठाउँ हो यहाँ। अब यही माहौलबाट, यही ठाउँबाट, यही परिस्थितिबाट अब उठ्नु छ। मलाई तपाईँहरूका कतिपय असफल चिजहरू होलान् जीवनमा, सबैजना मलाई लाग्छ काठमाडौँबाट भन्दा पनि काठमाडौँ बाहिरबाट धेरै आउनु भएको छ होला, होइन? हो? ए हो, उनीहरूले ताली बजाउनुहोस् त, सबैले बजाएर। यहाँदेखि काठमाडौँमा सपना साँचेर आएको मान्छेहरूको निमित्त एउटा ज्ञान हासिल गर्ने ठाउँ हो यो। मैले पनि शङ्करदेवबाट पढेको हो। सो मलाई के लाग्छ भन्दाखेरि साथीहरू, म वीरगञ्ज छपकैया वडा नम्बर 2 को केटा हो। वीरगञ्जको कोही हुनुहुन्छ यहाँ? को वीरगञ्जको हो? कहाँ रे घर त? भोजपुरी बोलेली कि ना? हैं? बोलेली? ठीक भयो। कहाँ घर त? हैं? म वीरगञ्ज कहिले काहीँ मात्रै जान्छु होला कि उसका अरे। मलाई त्यस्तो मान्छेहरू मन पर्दैन। वीरगञ्ज गइरह। गइरहेको छस् नि? कहाँ तेरो घर भन्नु?
हाम्रोमा तपाईँ तिमी हुँदै हुँदैन, सिधै तँ। यो मेरो बहिनीभन्दा कान्छी बहिनी चाहिँ त्यसलाई त ओइ भन्, कहाँ हो रे घर? कहाँ भन्न रे बेटा, घर कहाँ हो? हाँ? प्रतिमा चोक। बापरे, प्रतिमा चोकको केटी हो। त भन्दैलास् कसैले तँलाई यहाँ कहीँ कहीँ गऱ्यो भने वीरगन्जको एउटा दाइ यहीँ छ भनेर भन्दैन, बुझिस्? हामीमा दाइ फेरि वीरगन्जको एउटा नियम छ, हजुरलाई निवेदन गरौँ, वीरगन्जमा चाहिँ हामी पिट्दैनौँ, हामी पिट्दैनौँ, हाम्रो पहिला भगाउँछौँ। हामीले कहने छन् कि हामी भगा भगा के मारिन्छ का? वीरगन्जको आफ्नै शान छ नि, होइन रे? अब यो जुन होली आइरहेछ, हेर्नुहोस्, म बिच बिचमा एउटा चिज पनि दिइरहेको छु, होली आइरहेछ। भगवान कसम काठमाडौँमा हेरेको होली खेलेको इन्स्टाग्राम र फेसबुकको लागि होली खेल्दो रहेछ क्या। दुईटा रङ यता, दुईटा रङ यता, ह्याप्पी होली। त्यस्तो होली हुन्छ? रियल होली खेल्न वीरगन्ज जा। अरे सबैभन्दा पहिला त हामी पहिला लखेट्छौँ। त्यस्तो हाम्रो पहिला नियम, हामी पिट्नुभन्दा समात्नुभन्दा पहिला लखेट्छौँ। सो हामी त्यसलाई भगाउँछौँ, त्यसपछि त्यसलाई पछार्छौँ, त्यसपछि त्यसको मुखमा जिउको कुनै अङ्ग बाँकी नरहने गरी रङ गरिदिन्छौँ, यहाँसम्म कि भगवान कसम दाँतमा पनि। न रे हप्ता दिनसम्म हरियो दाँत लिएर हिँडिरहेको हुन्छ। सो त्यस्तो होली खेल्ने ठाउँको हामी मलाई खुलेर, जे चिज पनि खुलेर गर्ने ठाउँ। सो हामी खुलेर गर्ने ठाउँबाट आएको भएर म त एउटा कुरा भन्न चाहन्छु। वाह, यो क्यामेराले गजब खिचिरहेको छ। उताबाट, ठिक छ, फेरि मलाई पनि खिच। यो कुन टेलिभिजन हो? प्राइम। यसको जागिर गयो। प्राइम टिभीको क्यामेराम्यान मलाई किन खिचिरहनु भएको छ? म साउलाई खिच्नुहोस् त्यहाँ। हे भगवान्, गयो यसको जागिर गयो। यसले आज स्पष्टीकरण दिनुपर्ने भयो। उहाँले गएर भन्नुहुन्छ, तपाईँले सन्दीपको किन खिच्नु भएको? तर मैले एउटा कुरा भन्न चाहन्छु, म वीरगन्ज छपकैया वडा नम्बर 2 को केटा। मेरो शाखा सन्तानमा कोही तपाईँ पाना पल्टाएर हेर्नु, सात पुस्तामा कोही कलाकार छैन, कोही पनि कलाकार छैन। न मेरो मामा कलाकार, न बा कलाकार, न कोही कलाकार। म एउटा कलाकार। जब वीरगन्ज छपकैया वडा नम्बर 2 को केटा काठमाडौँ आएर संसारको 85वटा भन्दा बढी देश घुम्न सक्छ भने तपाईँ यो ठाउँमा बसेर अब त्यतिको सबैभन्दा ठुलो सपना देख्नु भएन भने अब तपाईँलाई पाप लाग्छ। त्यसकारण म साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु, सपना। अघि प्रकाश दाइले एउटा कुरा भन्नुभयो, मलाई राम्रो लाग्यो, होइन? सम्भावनाका कुराहरू चाहिँ गरौँ है। अब हामी सबैजनाले सम्भावनाका कुरा गरौँ, के हुन सक्छ त्यो बारेमा कुरा गरौँ, के हुन सक्छ त्यो को कुरा गरौँ। हामी के गरिरहेछौँ भन्दाखेरि हामी सम्पूर्ण विद्यार्थीहरू आफू चाहिँ केही नगर्ने अनि कम्प्लेनका भाँडो चाहिँ जति भए पनि राखेर बसिरहेछौँ कि होइन? जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, दुईजना दाजुभाइ लडिरहेका रहेछन्, एउटा कान्छो भाइले चट्ट दाइ मैले टाइम दिइहालेँ, के गर्नु, मेरो कुरा सुनिदिनु भएको छ, कति खुसी भयो। तर आफ्नो कुरा सुनाउनु बेला प्रभुको दिदी गायब के, खालि कुर्सीलाई मात्रै सुनाउनु पर्ने के। बिच दाइलाई पनि हतार भइरहेछ, तर म जानै दिन्न। दुईजना दाजुभाइ झगडा गरिरहेको थिए, दुईजना दाजुभाइ झगडा गरिरहेको बेलामा एउटा दाजुभाइले यत्रो इँटा ल्याएर ड्याममा हानेछ, भाइ चाहिँले छलिदियो, सिसा क्वाङ्ग फुट्यो। फुटिसकेपछि दाइ चाहिँ कराएछ, भाइले सिसा फुटायो, भाइले सिसा फुटायो। भाइले सिसा फुटायो कसरी भाइ? बाउ आएर भनेछ, तैँले इँटा हानेको होइन, अनि सिसा यसले फुट्यो त तैँले फुटाएको होइन? होइन, मैले हानेको खासमा भाइलाई हो, यो मरोले छल्यो, छलेको भएर सिसा लाग्यो, त्यही भएर चाहिँ भाइले हान्यो। So let's not complain, let's not complain. मैले एउटा ठाउँमा भनेको थिएँ, फेरि तपाईँलाई भन्न चाहन्छु, यो जमात देखेपछि भन्न मन लाग्यो, एउटा गुरुले दुईटा शिष्यलाई हातमा लालटिन दिएर भन्नुभएछ, जाऊ यो जङ्गल पार गरेर आऊ। मैले अघि नै भने, मेरो हँसाउनु मात्र उद्देश्य हुँदैन, उद्देश्य सहित हँसाउनु उद्देश्य हुन्छ। म छोटो कुरा राखेर म यहाँबाट बिदाबारी हुन चाहन्छु। दुईटा शिष्यलाई एउटा गुरुले हातमा लालटिन दिएर भन्नुभएछ, जाऊ यो जङ्गल पार गरेर आऊ। एउटा शिष्यले भनेछ, घनघोर जङ्गल छ गुरु, यो लालटिनले कसरी जङ्गल पार हुन सक्छ, म त पार गर्न सक्दिनँ। सत्य थियो, घनघोर जङ्गल छ, एउटा जाबो लालटिनले कसरी जङ्गल पार गर्न सक्छु? गुरु, म त पार गर्न सक्दिनँ, यो त घनघोर जङ्गल छ, साँप छन्, बिच्छू छ, बाघ छ, भालु छ, अनेक छ त्यहाँ, फेरि यो लालटिन लिएर जङ्गल घुम्न जाउँ कसरी, यो त सम्भव हुँदैन। यो भन्दै थियो, अर्को शिष्यले पुरै जङ्गल पार गरेर आयो। अर्को शिष्यले त्यही लालटिन लिएर पुरै जङ्गल पार गरेर आयो। गुरुले सोध्नुभयो, ए भाइ, तैँले चाहिँ कसरी पार गरिस् भन्न त, तेरो लागि पनि त त्यो जङ्गलमा उत्तिकै घनघोर जङ्गल थियो, तेरो लागि पनि त उत्तिकै बाघ, भालु, स्याल, साँप, सर्प सबै थिए, तेरो लागि पनि त हातमा लालटिनै थियो, कसरी पार गरिस् भन्दा शिष्यले भन्यो, गुरु मैले यो लालटिन लिएँ, जहाँसम्म देखिन्छ पहिला त्यहाँसम्म हिँडेँ, फेरि जहाँसम्म देखिन्छ त्यहाँसम्म हिँडेँ, हिँड्दा हिँड्दै जङ्गल पार भयो, हिँड्दा हिँड्दै जङ्गल पार भयो। अब हातमा लालटिन छ भनेर कम्प्लेन गर्ने होइन, पाटन कलेजमा पढिएको चाहिँ यस्तै त हो नि भनेर कम्प्लेन गर्ने होइन, जे बेस्ट हुन सकिन्छ यहाँ त्यही बेस्ट गर्ने। यो ठाउँमा सबैभन्दा उत्कृष्ट जे हुन सक्छ त्यही गर्ने साथी हो। 3 आना जग्गामा सिंहदरबार बन्दैन, 3 आना जग्गामा सिंहदरबार बन्दैन, तर 3 आना जग्गामा जति सुन्दर घर बन्न सक्छ त्यो नबनाउने मान्छे चाहिँ अभागी हो है। त्यसकारण जे पाइएको छ त्यसमा कम्प्लेन नगरिकन साथीहरू अगाडि बढौँ। तपाईँहरूको भविष्य उज्यालो छ। मैले अघि नै भने, यो उमेर, यो जोस। प्रकाश दाईलाई एउटा कुरा अहिले अफर राखौँ, प्रकाश दाईले एउटा अफर राखिदिनुहुन्छ तपाईँहरूलाई। तपाईँहरूमध्ये कसैलाई पनि म प्रधानमन्त्री बनाइदिन्छु, मलाई 24 वर्ष बनाइदिनु त सम्भव छ? छैन। त्यसकारण यो उमेर फेरि आउँदैन, यो उमेरको रक्षा गर्नुहोला अनि जे बन्ने हो त्यसको बीजारोपण गर्नुहोला। सबैलाई हार्दिक हार्दिक शुभकामना। I love you all.